अब सर जानिँदैन। उसैले आफै आज मलाई चाहिँदैन भन्छ, ठक्कर खाँदै जान्छ, भोलि मलाई चाहिँदैन भन्छ, ठक्कर खाँदै जान्छ। यो प्यास नजाग्नुको मतलब पनि प्यास जाग्ने तयारी हो क्या सर। यसलाई पनि बुझ्न सकियो भने मात्रै हो, फेरि श्रवण गरेर हुँदैन यो मैले भनेको सूत्र। प्यास नजाग्नु पनि प्यास जाग्ने आधार हो। के भनिएको छ एउटा भने असफलता नै सफलताको प्रतीक हो। किन इमेजिन यो त हामीलाई स्कुलमा सरहरूले एकदमै 5 7 4 5 कक्षातिर भनेको कुरा होइन, वाद विवाद प्रतियोगिता हुँदाखेरि यो हुँदाखेरि सरले पढाउनु भएको डायलग अहिले आएर अब भन्दा धेरै वर्ष अगाडि बुझियो। असफलता नै सफलताको प्रतीक एउटा भयो। अर्को डायलग छ, असफलताको कोटा पूर्ण नभएसम्म सफलताको यात्रा सुरु हुँदैन। हेर्नुहोस् है सर, सूत्र यिनीहरू कुनै पनि क्षेत्रमा अथवा भौतिक सफलतामा पनि यो सूत्र काम गर्छ, आध्यात्मिक सफलतामा पनि यो सूत्रले काम गर्छ। सूत्र के रे भन्दा एउटा हो असफलता नै सफलताको प्रतीक। प्यासै छैन, जाग्दै जागेन भने पनि त्यो आधार तयार हुँदैछ, प्यास जाग्छ, म आउँदैछु, प्यास जागेरै छोड्छ सर एक दिन। टेन्सन किस बात की। संसारमा अथवा यो धरतीमा बिस्तारै बिस्तारै हरेक कुराको प्रोसेस अगाडि बढिरहेको हुन्छ सर। यति सूक्ष्म रूपमा, यति सूक्ष्म रूपमा हुन्छ, त्यो कुरा हामीलाई थाहै पाइन्छ। यदि थाहा पाउने भनेको सिद्ध पुरुषहरूले, ज्ञानी पुरुषहरूले थाहा पाउँछ नि। अब उहिले उहिले हाम्रो ऋषिमुनिले ध्यान गरेर बसेको ठाउँमा कोही दूरबाट आउँदैछ उसलाई भेट्न भने परै थाहा हुन्थ्यो, हुँदैन थियो। संसारमा प्रक्रिया त हुँदैछ, तर हामीलाई थाहा नभएको मात्रै हो सर। यो गम्भीर गरी यसलाई याद राख्नुपर्छ, मनन गर्नुपर्छ।